नमस्कार, म सलिना रामदामु। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount.
बिहिबारदेखि लगातार परेको भारी वर्षाको कारण पश्चिम बङ्गाल र सिक्किमको राष्ट्रिय राजमार्ग 10 सेवक नजिकै भत्किएको छ। पहिरोको कारण यातायात अवरुद्ध भएको छ। बिहानैदेखि दार्जिलिङ जिल्लामा लगातार भारी वर्षा भइरहेको छ। भारी वर्षाको कारण शुक्रबार बिहान राष्ट्रिय राजमार्ग 10मा रहेको सेवक नजिक पश्चिम बङ्गाल र सिक्किमको लाइफलाइन ध्वस्त भएको थियो। सिक्किम र पश्चिम बङ्गाल सम्पर्कविहीन भएका छन्। तर घटनाको खबर पाए लगत्तै प्रशासनले भत्किएपछि सडकलाई सामान्य बनाउने काम थालेको छ। उक्त सडक सामान्य हुन केही समय लाग्ने बताइएको छ। सरकारद्वारा प्रदान गरिने राशनमा उपभोक्ताहरू ठगिएको महसुस गर्दै आज टिस्टा भ्यालीबाट उपभोक्ताहरूको एक प्रतिनिधि टोलीले यहाँको खाद्य विभागीय अधिकारीसित भेट गरी विस्तृत रूपमा राशनबारे जानकारी लिए। यस भेटघाटको क्रममा एनजिओका प्रतिनिधिहरू पनि उपस्थित थिए। अधिकारीसित कुराकानी गरेपछि यदि राशन वितरणमा घोटाला भएको भेटाइए डिलरहरूमाथि कारवाही गर्ने आश्वासन दिएको बताउँदै उनले भने, राज्य सरकार र केन्द्र सरकारले दिएको राशनको जति स्तर छ, एकजना व्यक्तिलाई दिएको राशनको स्केल कति हो भनेर हामीले प्रश्न गरेका छौँ। अधिकारीले दिएको उत्तरलाई राशनको बिलसँग दजाउँदा यहाँ घोटाला भएको हामीले महसुस गर्यौँ। आफूहरूले अधिकारी समक्ष कतिपय कुराहरू राख्दा अधिकारीले डिलरहरू कहाँ गएर जाँच गर्ने र बुझ्ने, उनीहरूमाथि के कस्ता कारवाही गर्नुपर्ने अथवा नगर्नुपर्ने त्यसबारे जानकारी गराउने आश्वासन दिएको उनले बताएका छन्।
डिलर्सहरूले हामीलाई स्पष्ट रूपमा भन्दैन। त्यसले गर्दा तपाईँहरूको अगाडि हामी अघि तपाईँहरूको अफिसमा फेरि 15 दिनपछि आएर यो कुराहरू बुझ्न चाहन्छौँ भन्दाखेरि चाहिँ उनीहरूले हुन्छ भनेर भनेको छ हगि। र 15 दिनपछि फेरि रासिन डिलर्सहरूलाई हामीले दिएको हाम्रो कम्प्लेन छ, के कति भयो लाग्यो, यो कुरा हामी बुझ्छौँ। र यदि हामी सेटिस्फाई, हामी सन्तुष्ट भएनौँ भनेदेखि अब यहाँदेखि हामी यतिकै रोकिँदैनौँ। यहाँदेखि अझै माथि गएर कहाँ कहाँ के गर्नुपर्छ, हामी फेरि यहाँको रासिन के अरे उपभोक्ता लगायत हाम्रा एनजिओका भाइहरू छन्, उहाँहरूको सहयोग अनुसार फेरि हामी अगाडि बढ्ने हामी प्रयत्न गर्नेछौँ।
तपाईँले जुन चाहिँ कम्प्लेन दिनुभयो, त्यो चाहिँ रिटर्न कम्प्लेन दिनुभयो?
रिटर्न कम्प्लेन छ। रिटर्न कम्प्लेन सहित सम्पूर्ण उपभोक्ताहरूको मास पिटिसन सहित हामीले बुझाएका छौँ।
कतिजना छ?
नोर्बुङ शिवखोला ग्राम पञ्चायत निर्दलीय विजेता अमृता देवान भागोप्रोमोमा सामेल। निर्दलीय बसेर आफ्नो गाउँको कुनै विकास हुँदैन भन्ने जानेर म फेरि पार्टीमा फर्केर आएको हुँ भनी उनले बताएका छन्। पहिला पनि उनी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा नै रहेको, पार्टीले टिकट नदिँदा निर्दलीय भएर चुनाव लडेको अनि 255 भोटले जितेको बताएका छन्। अमृता देवान नोर्बुङ शिवखोला ग्राम पञ्चायत निर्दलीय विजेता रहेको उनले बताएका छन्।
म चाहिँ अम्बिका देवान, नर्बुङ शिवखोला ग्राम पञ्चायतबाट मानती समष्टिबाट चाहिँ के अरे पहिला चाहिँ अब पार्टीबाटै उठ्नु खोजेको थिएँ। पार्टीबाट टिकट चाहिँ नदिएको कारणले चाहिँ म इन्डिपेन्डेन्ट उठेँ। तर अब म जितेको भए पहिला नै सोचेको थिएँ सरलाई नै सपोर्ट गर्छु, बिजिपिएमलाई नै। त्यही अब गरेर चाहिँ।
तपाईँ पार्टीमै हुनुहुन्थ्यो पहिले कि?
हजुर, हामी पहिलादेखिकै त्यसमै थियौँ, गोर्खा प्रजातान्त्रिक मोर्चामै थियौँ।
र अहिले आएर चाहिँ तपाईँले फेरि यहाँ समर्थन गर्नुहुँदैछ उहाँलाई?
हजुर, म पार्टीबाट पाएको त पार्टीबाटै उठ्ने थिएँ, तर अब दिएन, मैले नपाउनुको कारणले गर्दा चाहिँ अब।
तपाईँले कति भोटले जित्नुभयो?
मैले 213 भोटले चाहिँ जितेँ।
दार्जिलिङको युनिक धाममा भोलिदेखि हुने 3 दिवसीय धार्मिक अनुष्ठानबीच शिव शङ्करको नूतन शिवलिङ्ग स्थापना गरिने जानकारी माई युनिक धाम कमिटीकी सचिव डिकी भुटियाले दिइन्। उनले बताए अनुसार उक्त शिवलिङ्ग नेपालको गण्डकीबाट महागुरु योगीराजले प्राप्त गरेका हुन्। जुन शिवलिङ्ग अनुष्ठान धीरधामका पुरोहित अनित थापाद्वारा गरिनेछ। भोलिदेखि हुने 3 सरी, रिटेक 4। दार्जिलिङको युनिक धाममा भोलिदेखि हुने 3 दिवसीय धार्मिक अनुष्ठानबीच शिव शङ्करको नूतन शिवलिङ्ग स्थापना गरिने जानकारी महायुनिक धाम कमिटिकी सचिव डिकी भुटियाले दिइन्। उनले बताए अनुसार उक्त शिवलिङ्ग नेपालको गण्डकीबाट महागुरु योगीराजले प्राप्त गरेका हुन्, जुन शिवलिङ्ग अनुष्ठान धीरधामका पुरोहित तथा अनित थापाद्वारा गरिनेछ। भोलिदेखि हुने 3 दिवसीय धार्मिक अनुष्ठानको दोस्रो दिन विभिन्न ठाउँहरूबाट गुरुजनहरूको आगमन हुनेछ भने पूजा कमिटीहरू पनि रहनेछन्। उक्त धार्मिक अनुष्ठानमा सबै भक्तजनहरूलाई उपस्थित भइदिने आह्वान युनिक धाम कमिटीले गरेका छन्।
यस नूतन है शिवलिङ्गको बारेमा भन्नुपर्दा यो शिवलिङ्ग चाहिँ नेपालको गण्डकी नदीबाट हाम्रा गुरुजन श्री योगीराजज्यूले प्राप्त गर्नुभएको हो र यसै शिवलिङ्गलाई मन्दिरमा स्थापना गरिनेछ। यस अनुष्ठानको निम्ति हाम्रा धीरधामका पुरोहित श्री अनिल शर्माद्वारा हुनेछ र यस विषय लिएर हामी सम्पूर्ण महायुनिक धामका कमिटी, पूजा कमिटीहरू यहाँ आएर है तपाईँ सम्पूर्ण दार्जिलिङका सम्पूर्ण जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई यस भव्य दिव्य अनुष्ठानमा सामेल भइदिन हुने हामी नम्र निवेदन टक्राउँदछौँ। साथै यस अनुष्ठानमा भव्य रूपले समापन गरिदिन हुने नम्र निवेदन पनि टक्राउँदछौँ। धन्यवाद।
खरसाङद्वारा पानीको परियोजना लिएर सम्बन्धित विभागीय पक्षबाट पञ्चायत क्षेत्रमा कार्य गरिरहेका छन् भने नगरपालिका क्षेत्रमा पनि अमृत 2.0 परियोजना लिएर खरसाङ नगरपालिकाले सरकारसँग जोगाजोग एवं डीपीआर बुझाइसकेका छन्। वर्तमान खरसाङमा नयाँ महकुमा अधिकारी आउन साथसाथै खरसाङ नगरपालिकाको विभिन्न परियोजना लिएर भलाकुसारी गरी निरन्तर जनहितले उपभोग गर्न सक्नु भन्ने उद्देश्यले खरसाङ नगरपालिकालाई सहयोग गरिरहेको र त्यसै अनुरूप आज महकुमा कार्यालयमा महकुमा अधिकारीकै तत्परतामा खरसाङ नगरपालिका अन्तर्गत पानीको परियोजना अमृत 2.0 विषय लिएर खरसाङको भूमिका सुधार विभागीय अधिकारी पानीको निरीक्षण गरिरहेका नेकपन कम्पनी एवं खरसाङ नगरपालिका पक्षबाट अध्यक्ष बिग्रेन गुरुङ र उपाध्यक्ष सुभाष प्रधान, एसआई गोविन्द अधिकारी, एसआई रमेश सुब्बाको उपस्थितिमा सम्बन्धित विभागीय अधिकारीहरूसँग अनलाइन सभा सम्पन्न गरियो।
भर्खरै हाम्रो महकुमा शासकको कार्यालयमा हाम्रो अमृत 2 water supply scheme for the Kurseong town लिएर हामी एसडिओ साहब आफै, एसडिएलआरओ साहब आफै ल्यान्ड रिफर्म, न्यापकन चेयरम्यान साहब खरसाङ, भाइस चेयरम्यान साहब खरसाङ म्युनिसिपालिटी र न्यापकन जसले हाम्रो जो हाम्रो कन्सल्टेन्सी हो, कन्सल्टेन्सीलाई लिएर हामीले अहिले वाटर सप्लाई लिएर मिटिङ पनि गऱ्यौँ र हाम्रो अहिले एउटा तय भएअनुसार बालासन रिभर बेड ग्यामन ब्रिजको छेउबाट हामीले खरसाङमा पानी पम्प गर्ने विषय लिएर विस्तृत रूपमा आज हाम्रो कुरा भयो र न्यापकनले आज एउटा प्रिलिमिनरी डिपिआर पनि उहाँहरूले आज सबमिट गर्नुभयो र एसडिओ साहबले त्यसलाई हामीले बताएअनुसार हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले जे मागेको थियौँ त्यो मागेको अनुसार एसडिओ साहबले न्यापकनको म्यानेजिङ डाइरेक्टरलाई भनेर त्यसमा नेसेसरी रेक्टिफिकेसन जे पनि गर्नुपर्ने छ त्यो जम्मै कुरा गर्न लाउनु भयो र हामीले खरसाङ नगरपालिकाले अमृत 2 स्किममा हामीले झन्डै 250 करोड रुपियाँको हामीले स्किम पास गराउनलाई हामीले एकदम तयार भइसकेको छौँ। त्यो भइसकेपछि चाहिँ खरसाङमा 24 घन्टा सबैको घरमा पानी आउने, जति पनि अहिले हाम्रो घरहरू छ जसले पानी पाएका छैनन् त्यस्ता सबै घरमा कल खोल्दा नै pure drinking water, treated water घरमा आउने व्यवस्था हामीले गर्नलाई खरसाङ नगरपालिकाले जमर्को कसेको छ। त्यसमा हाम्रो अमृत मतलब बाट जो हाम्रो मान्छे आउनुभएको छ उहाँ पनि हामीसँग हुनुहुन्थ्यो, कुमार योगेशजी पनि हामीलाई अहिले बहुत सहायता गरिराख्नु भएको छ।
लगातार परिरहेको पानीले गर्दा खरसाङको वार्ड नम्बर 7 शेर्पा बस्तीमा पहिरो गएको छ। उक्त पहिरो सावित्री देवी रोडमा रहेको शेर्पा बस्ती पस्ने गोलाइमा नै गएको छ। यो पहिरोले गोलाइमा नै रहेको प्रदीप शेर्पा, छिरिङ वाइबा आदिको बिल्डिङलाई खतरा उत्पन्न भएको छ। उक्त पहिरो दिउँसो 2 बजेतिर गएको बताइएको छ भने यो पहिरोले सावित्री देवी रोड बन्द भएको छ भने क्षेत्रीय सभासद श्याम शेर्पाको पहलमा स्थानीय युवाहरू मिलेर पहिरो हटाएर मानिसहरू हिँड्न सक्ने बनाइएको छ। उक्त पहिरो निरीक्षण गर्नलाई क्षेत्रीय सभासद श्याम शेर्पा पुगेका थिए भने उनैको तत्परतामा रोडबाट ढुङ्गाहरू हटाएर मानिसहरू हिँड्न सक्ने बाटो खोलिएको छ। उक्त पहिरो विषयमा पत्रकारहरूसित कुराकानी गर्दै सभासद श्याम शेर्पाले यो पहिरो दिउँसो 2 बजेतिर गएको र यो पहिरोको ढुङ्गाहरू हटाउन शेर्पा बस्तीको युवाहरूले सहयोग गरेको जानकारी गराएका छन्। यस पहिरो विषयमा खरसाङ नगरपालिका र सम्बन्धित विभाग साथै जीटीए चिफ अनित थापालाई पनि जानकारी गराइएको बताएका छन्। उनले बताएअनुसार यो पहिरो निरीक्षणको लागि विभागीय अधिकारीहरू र खरसाङ नगरपालिकाको पदाधिकारीहरू आउने बताएका छन्।
यो अघि 2 बजीतिर यो मुनिपट्टि त पहिरो पहिला पनि गएकै हो यो गोलाइ, र हामी चाहिँ सोचेको थियौँ यो चाहिँ योपालि बर्खामा निकै जाने रहेछ भनेर, तर यो अनएक्सपेक्टेड माथिबाट आएछ पहिरो। र शेर्पा बस्ती क्षेत्रमा बर्खामा अलिक डरै हुन्छ, प्रायः पहिरो गएकै हुन्छ। र यसले चाहिँ अलिकति हामीलाई यो छिरिङ खाइबा, त्यहाँदेखि बिचमा प्रदीप शेर्पाज्यूको घर छ है, यो देख्नुहुँदैछ, यसलाई चाहिँ अलिक खतरै लाग्यो हामीले। र इमिडिएट यो हामीले नगरपालिकालाई नि जानकारी गराएका छौँ र खरसाङ इन्जिनियरिङ डिभिजनलाई नि जानकारी गराएका छौँ। साथै अन्त हाम्रो जिटिए चिफ अनित थापाज्यूलाई नि खबर गरेका छौँ। उहाँले डिपार्टमेन्टमा लिएर उहाँहरूसँग सरसल्लाह गरेर अलिक काम सुरु गराउनु नि भन्नु एउटा निर्देश दिनुभएको छ है। विशेष हाम्रो यो शेर्पा बस्तीका युवाहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो बाटो क्लियर गर्यो, यो ढुङ्गाले सबै बाटो पुरेको थियो, अलिकति उहाँहरूले चाहिँ यो सबै मिलेर अहिले चाहिँ अलिकति क्लियर गर्यो र नगरपालिकाबाट तारपोलिन आउँदैछ। त्यो तारपोलिनले चाहिँ यो अहिले हामी अलिकति ढाकछोप गरेर त्यहाँदेखि यो चाँडै काम सुरु गराउनेपट्टि लाग्नेछौँ है।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार, Dear 200 bi-monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts, located at Parnami Mandir Road.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि पुनः स्वागत छ। मुख्य समाचारहरूबाट सुरु गर्नेछौँ।
कालेबुङ 10 माइल फाटक नजिक आरसी मन्त्री रोडमा पानी बग्ने नाली नै बन्द भएपछि फोहोर पानी मूल बाटोमा बग्ने गरेको छ। नालीको केही भाग बन्द भएको कारण पानी सिधै बाटोमा बगेको छ, जुन पानी बाटै बाटो बगेर मानिसहरूको घर, दोकान आदिमा पस्ने गर्छ, जसले गर्दा स्थानीय नगरवासी पानी पर्दैपछि समस्या भोग्नु परिरहेको बताएका छन्। नाली बन्द हुनको मूल कारण हेर्दा मानिसहरूले जताततै अव्यवस्थित ढङ्गमा फालिएको प्लास्टिक, जुत्ता, लुगा, प्लास्टिकका बोतलहरू लगायत विभिन्न सामानहरू नालीमा बुच्चो लागेर हो। अर्कोतिर हेरौँ भने नालीमाथि नै ओछ्याएको पानीको पाइप पनि नाली बन्द हुनको कारण देखिएको छ। यसरी नै सम्बन्धित विभागबाट समयमा नाली सफा नगरिनु पनि अर्को कारण देखा परेको छ। नाम्चीमा आज स्वर्गीय पदम गुरुङले न्याय पाउनुपर्छ भनी जनसाधारणले र्‍याली निकाले। उक्त र्‍याली नाम्चीको भन्ज्याङ रोडबाट सुरु भएर जोरथाङ रोड, भुटिया बस्ती रोड हुँदै काजीटार जाने रोडमा पुग्दा पुलिस प्रशासनले रोक्यो। पुलिस प्रशासनले र्‍याली रोक्नुको कारण जनसाधारणले स्वर्गीय पदम गुरुङको शव भेटाइएको स्थानको जायजा लिने माग राखेका थिए, तर पुलिस प्रशासनले 20 जनालाई मात्र उक्त स्थानमा जानको लागि अनुमति दिने निर्णय गरे। यस विषयलाई लिएर नारा लगाउँदै जनसाधारणले आफ्नो मागलाई राखिरहे। पुलिस प्रशासनको प्रतिनिधिगणले पनि सम्झाइ बुझाइ गर्ने कोसिस गरे। जनसाधारण यस विषयलाई लिएर आक्रोशित भए पनि तर यस र्‍यालीमा कुनै प्रकारको अप्रिय घटना भएन। उल्लेखनीय छ, स्वर्गीय पदम गुरुङ नाम्ची कलेजका विद्यार्थी प्रतिनिधि परिषदका अध्यक्ष थिए भने गत 28 जुनको बिहान 4:30 बजे उनको शव नालीमा भेट्टाएको थियो।
हामी समस्त जनताले गएर हेर्ने आजसम्म चाहिँ हाम्रो, किनभने यत्रो दिनसम्म पदम गुरुङको लागि हत्यारालाई पक्राउ भएको छैन। तर आज सारा सिक्किमे जनताले घर घरको लाटा बाउ आमा नानीहरूले पनि याद भइसकेको छ कि पदम गुरुङको चाहिँ पक्का नै हत्या भएको र यो हत्यारालाई चाहिँ लुकाइँदैछ भनेर समस्त हामी सिक्किमेलाई याद भइसकेको छ। तर पनि आज प्रशासनले, तर पनि आज सम्पूर्ण सिक्किम सरकारले यसमा कानमा तेल हालेर सुतिरहेको छ है। भन्छ कि कुनै केही कमिटी बनाएको अरे, एसआइटी बनाएको अरे। यसमा एसआइटी बनाउनु पनि जरुरत छैन। एउटा कन्स्टेबलले पनि यो पुलिस यो केसलाई सल्भ गर्न सक्ने थियो, तर यहाँ कुनै पनि एसआइटी रिटायर्ड जजहरू ल्याउनु तत्काल केही थिएन। तर आजको दिनमा चाहिँ यसलाई यो केसलाई चाहिँ गुमराह बनाउनु लागि यहाँ चाहिँ कुरा तन्काएको तन्काएको छ। पदम गुरुङ लागि एउटा गरिब युवा नेता है, एउटा कलेजमा पढ्दै गरी एउटा प्रेसिडेन्ट, एसआरसीको प्रेसिडेन्ट, युवा नेता, सिक्किमको हाम्रो भविष्यको तारा, हाम्रो फ्युचरलाई आज यसरी लुप्त भएर जाँदाखेरि पनि हामीलाई सबैले छेकचुन गरेर छ। आज हामी जनताले सम्पूर्ण गरेर त्यो 1.5 फुटको नालीमा चाहिँ हामी त्यो इन्ची टेप बोकेर गएर नापेर कसरी बगाउँथ्यो, बगायो कि बगाएन समस्त हेरेर। तर आज हामीलाई हेर्नुहोस्, प्रशासनले दिएको छैन, हामीलाई सबले रोकिरहेको छ, हामीलाई उधो जानु दिएको छैन। यसमा चाहिँ दाल में कुछ काला है भने जस्तो यसमा कुछ न कुछ छ।
किन दिएको छैन भन्ने केही बताए?
खरसाङ महकुमा अन्तर्गत दुधेदेखि लङभ्यू हुँदै खरसाङतर्फ जाने सडक मार्ग जहाँ गत वर्ष नै पहिरो गएको थियो, त्यस ठाउँमा फेरि आज पहिरो जाँदै स्थानीय लाल बच्चनको धान पस्ने मसिनलाई क्षति पुर्याएको तथा एउटा सुँगुर पनि मरेको जानकारी प्राप्त भएको छ। पहिरो रोकथामको निमित्त नवनिर्वाचित पञ्चायत सदस्य सन्तोष तामाङको पहलमा पहिरोलाई पोलिथिन ओढाउने तथा पानी पहिरोमा पस्नबाट जोगाउने कार्य भएको थप जानकारी पनि पाइएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण परिषद स्वास्थ्य चिन्तन शिविरमा भाग लिन देहरादून पुगेका छन्। उनलाई देहरादून विमानस्थलमा केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण परिषद स्वास्थ्य चिन्तन शिविर र स्थानीय प्रशासनका अधिकारीले न्यानो स्वागत गरेका थिए। उनको साथमा पर्यटन, वाणिज्य तथा उद्योग आइपिआर मन्त्री बीएस पन्त, मुख्यमन्त्रीका सचिव एसडी ढकाल, स्वास्थ्य तथा परिवार कल्याण सचिव त्वेस्वाङ ग्यात्सो र सीएमका अधिकारीहरू रहेका छन्। विगत पञ्चायत भोटमा जितेर आफ्नो खुसी बाँड्न रोहिणीको वृद्धाश्रममा असहाय वृद्ध वृद्धाहरूसित मिलेर खुसी बाँड्न अनि आशीर्वाद लिन पुगेका थिए सोनादाका युवा छिरिङ शेर्पा। सोनादा डिबी रोडको एउटा वार्डबाट भारी मतले पञ्चायत चुनावमा सदस्यको चुनाव जितेर साथीभाइ अनि गाउँ छिमेकी विजय उत्सव मनाउनको साटो खरसाङको रोहिणीमा अवस्थित वृद्धाश्रममा भएका 20 जना असहाय बुढाबुढीहरूलाई सम्झिँदै छिरिङले आफ्नो जितको खुसी मनाउन केही आर्थिक सहयोग गर्न हेतुले रोहिणीको वृद्धाश्रम पुगेका थिए। त्यहाँको केयरटेकरलाई ती असहाय बुढाबुढीहरूको दैनिक रेखदेख, खर्चपानी, दबाई पानीको निमित्त केही आर्थिक सहयोग पनि गरेका छन्। उक्त वृद्धाश्रममा रहेका सबैलाई खदा लगाएर अभिवादन गर्दै छिरिङले सबैको खुट्टा ढोगेर आशीर्वाद लिएका छन्।
म बसुन्जेलसम्म हो, त्यहाँदेखि बादमा पनि आउनु तिमीहरू।
यसरी आशीर्वाद लिनु चाहिँ आउँदै गर्नु, एकदम खुसी लाग्यो। हाम्रो भाइले भनौँ या त अब उहाँले है जितेछ नानीले छ नि, यही हो है। यो पञ्चायत भोटमा उठ्नेहरू त अब नानी भाइ बाहेक त अरू कोही पनि आएको छैन। अब यही त हाम्रो पनि त इन्डिपेन्डेन्ट जित्यो, खै त आएन। यही हो हाम्रो एकदम इलेक्सन जुन चाहिँ पञ्चायत भोटबाट जित्यो, यो फर्स्ट टाइम हाम्रो सोनादा कति समष्टिको।
सोनादा साहित्य संस्थान र सोनादा ग्रामीण पुस्तकालयको संयुक्त आयोजनामा 209औं भानु जयन्ती समारोह सम्पन्न गरिएको छ। उक्त कार्यक्रम हिजो नगरेर आज आयोजना गरिएको छ। उक्त कार्यक्रम सोनादाको न्यू लाइट सार्वजनिक भवनमा देवकुमार प्रधानको अध्यक्षता र जीटीएको सूचना एवं सांस्कृतिक विभागको कार्यकारी सभासद अनुज थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। सोनादा साहित्य संस्थाको सचिव नरेश कटवालले स्वागत सम्भाषण राखेको कार्यक्रममा सम्भाषण अमर शर्मा इन्द्रकमल परिवारले गरेका थिए भने रामायण पाठ सद्भावना वरिष्ठ नागरिक समूह सोनादाले गरेका थिए। कार्यक्रममा विभिन्न विद्यालयहरूका विद्यार्थीहरूले कविता वाचन गरेका थिए। कार्यक्रममा आदिकवि भानुभक्त आचार्यको संक्षिप्त जीवनी प्राध्यापक मेघनाथ छेत्रीले वक्तव्य राखेका थिए। यसरी नै जोगेन दर्नालले वक्तव्य राखेका थिए। त्यसै कार्यक्रममा साहित्यकारहरूका पत्नीहरू क्रमैले अनुका सुब्बा, दिलमाया कार्की, सपना छेत्री, रूपा सुब्बा, विष्णु घिसिङ, चन्द्रकला गुरुङ र सोनादा ग्रामीण पुस्तकालयको अवकाशप्राप्त कर्मचारी लालमाया राई शेर्पा आदिलाई सोनादा साहित्य संस्थाको तर्फबाट सम्वर्धना जनाइएको थियो। कार्यक्रममा सलिम लोहारले गीत, मुकुन्द बम्जन, विमर्श गुरुङ आदिले कविता पाठन गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि कार्यकारी सभासद अनुज थापा, सभाध्यक्ष देवकुमार प्रधान आदिले वक्तव्य राखेका थिए। कार्यक्रममा धन्यवाद ज्ञापन सोनादा साहित्य संस्थाको कोषाध्यक्ष रामराज राईले राखेका थिए। कार्यक्रम विशेषमा पत्रकारहरूसित कुराकानी गर्दै सोनादा साहित्य संस्थाको सचिव नरेश कटवालले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज आदिकवि भानुभक्त आचार्यको 209औं जन्मजयन्तीको अवसरमा सोनादा साहित्य संस्थान अनि सोनादा ग्रामीण पुस्तकालयको तत्वावधानमा मुन्डाहाटा स्थित सार्वजनिक भवनमा एउटा कार्यक्रम गर्ने हामीले अवसर पायौँ र यो कार्यक्रममा सोनादा भेगका विभिन्न विद्यालयहरूबाट विद्यार्थी नानीहरूले आफ्ना कविता वाचन प्रस्तुत गरे, साथै सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरे, सँगसँगै रामायण पाठहरू पनि प्रस्तुत गरे। र यो कार्यक्रममा सोनादा भेगका दिवंगत साहित्यकारहरूका धर्मपत्नीहरूलाई पनि हामीले सम्झना गरेर, सम्मान गरेर यहाँ सम्वर्धना गर्ने कार्यक्रम गऱ्यौँ। र आगामी सालमा पनि हामीले यसरी नै ती साहित्यकारहरूका परिवारलाई अझै सम्मान गर्ने, अझ सम्झिने हामी कार्यक्रम गर्नेछौँ। र आजको यो कार्यक्रमलाई सफल पार्नको निम्ति हर तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई सोनादा साहित्य संस्थान अनि सोनादा ग्रामीण पुस्तकालयको पक्षबाट हामी हार्दिक आभार प्रकट गर्दछौँ। धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।